परेको कुर्सीहरू छ, तर यो कुर्सीमा बसिदिने कोही पनि कर्मचारीहरू हुनुहुन्न। यहाँ कागजपत्र यो अवस्थामा जथाभावी राखिएको अवस्था छ। घडीतिर एकचोटि मुभ गरौँ। तपाईँ अहिले हाजिर गर्नको लागि 10:30 आइपुग्नु भएको छ। उहाँले हाजिर गर्न पाउनुहुन्छ सर? लेखापढी व्यवसायीहरूले तपाईँहरूको कार्यकक्षभित्रै बसेर काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? खास
पाउनुहुन्न।
उहाँ कसरी छिर्नु भयो?
होइन, म कागज लिएर आउनु, अब भर्खर आउँदै हुनुहुन्छ, आएर यहाँ कागज जिम्मा दिनुभएको छ।
मिडियाकै अगाडि तपाईँले के कारणले ढिलो भयो भनेर प्रश्न सोध्न किन सक्नु भएन भन्ने कुरा हो। यति बेला चाहिँ हामी जिल्ला मालपोत कार्यालय उदयपुरमा आइपुगेका छौँ। यहाँका कर्मचारीहरू कार्यालय समयभित्र कार्यालयमा उपस्थित हुन्छन् कि हुँदैनन्, कति पङ्क्चुअल हुनुहुन्छ यहाँको कर्मचारीहरू, त्यो क्रस चेकको लागि हामी आइपुगेका छौँ। हाम्रो घडीमा यति बेला 10 बजेर 15 मिनट गएको छ। यो समय भनेको प्रत्येक राष्ट्रसेवक कर्मचारीहरू आफ्नो कार्यकक्षमा भेटिनु पर्दछ। आउनुहोस्, चेक गरौँ। यता चाहिँ कोठा नम्बर 2 छ, यो खाली छ, खाली अवस्थामा छ। यता दर्ता चलानी तथा पूर्जा बिक्री फाँट 2 नम्बर, यो पनि खाली छ। यतातर्फ जाउँ, कोठा नम्बर 3 रजिस्ट्रेसन फाँट यता बन्द छ। एक्सक्युज मी, नमस्ते हजुर, आउन मिल्छ? नमस्ते हजुर, शुभ नाम?
मेरो सुमन आले मगर।
कुन पोजिसनमा हुनुहुन्छ?
करारमा हजुर।
यताको कर्मचारीहरू कति जानुभयो होला?
आउनुहुँदैछ तिनजना हो, यता खर्दा सरहरू हुनुहुन्छ।
कतिजना हुनुहुन्छ यो शाखामा? कर्मचारीहरू हुनुहुन्न, तर यो फ्यान खुल्ला छ। यो अवस्थामा सरकारी सम्पत्तिको दुरुपयोग यसरी हुन्छ। यतातर्फ जाउँ, यता पनि खाली छ। यतातर्फ जाउँ, कम्प्युटर फाँट कोठा नम्बर 6 भोटे तालचा लगाइएको छ, कार्यालय समय हो यो। यता 7 नम्बर रजिस्ट्रेसन क, यो पनि भोटे तालचा लगाइएको छ। मोठ फाँट 8 नम्बर। नमस्ते हजुर, आउनु मिल्छ? नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो विष्णु श्रेष्ठ हो।
हजुर, कुन पोजिसनमा हुनुहुन्छ?
मेरो कार्यालय सहयोगी हो।
कार्यालय सहयोगी। हवस्, धन्यवाद। नमस्ते हजुर, हजुरको शुभ नाम?
मेरो बद्रीबहादुर पाण्डे।
कुन पोजिसनमा कार्यरत हुनुहुन्छ?
खरिदार। हजुर।
कार्यालय समयमा तपाईँलाई कार्यालयमा भेटियो, त्यसको लागि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद तपाईँलाई। तपाईँको सहकर्मी साथीहरू चाहिँ किन आउनु भएन? यता खाली छ यी कुर्सीहरू, कता जानुभयो होला?
यता यहाँ कम्प्युटरको सरहरूमा अब एकजना सर चाहिँ अहिले यता जानुभएको थियो, फेरि माथि हुनुहुन्छ कि हाजिर गर्दै हुनुहुन्छ कि के हो?
3वटा कुर्सी खाली अवस्थामा छ। यहाँ पनि कर्मचारी हुनुहुन्न, तर फ्यान चाहिँ खुल्ला छ। 14 क तामेली हडिया मोठ फाँट समेत लेखिएको छ, भोटे तालचा लगाइएको छ, कर्मचारीहरू आइपुग्नु भएको छैन। लेखा फाँट 13 नम्बर भोटे तालचा लगाइएको छ। त्यस्तै यता 14 नम्बर हडिया मोठ फाँट लेखिएको छ, यो पनि बन्द अवस्थामा छ, कर्मचारीहरू आइपुग्नु भएको छैन। तामेली फाँट भोटे तालचा ठोकिएको छ, कर्मचारीहरू हुनुहुन्न। हाम्रो घडीमा अहिले 10 बजेर 20 मिनट गयो, यो एक्ज्याक्ट टाइम हो। 12 नम्बर मुद्दा फाँट ख भोटे तालचा 10:20 भइसकेको अवस्था हो। 11 नम्बर भोटे तालचा, यस्तै छ यहाँको चलन। यता प्रशासन मुद्दा फाँट 10 नम्बर। नमस्ते हजुर, आउन मिल्छ? कार्यकक्ष खाली छन्, चिटिक्क परेको कुर्सीहरू छ, तर यो कुर्सीमा बसिदिने कोही पनि कर्मचारीहरू हुनुहुन्न। यहाँ कागजपत्र यो अवस्थामा जथाभावी राखिएको अवस्था छ। सरकारी कार्यालयको यो हरिबिजोग तपाईँलाई हामी दृश्य मार्फत देखाइरहेका छौँ। 9 नम्बर कोठा कार्यालय प्रमुख भित्र लेखिएको छ नवराज खड्का कार्यालय प्रमुख। नमस्कार हजुर, यो अवस्थामा छ, कर्मचारी हुनुहुन्न। घडीतिर एकचोटि मुभ गरौँ। कार्यालय प्रमुख भित्र लेखिएको छ, उहाँलाई भित्र भेटिएन। यति बेला हाम्रो घडीमा 10 बजेर 40 मिनट जान लागिसक्यो। अहिलेसम्म अधिकांश कर्मचारीहरू अनुपस्थित हुनुहुन्छ। अब 10:40 आएर कुन चाहिँ कर्मचारीले कसरी हाजिर गर्नु हुँदो रहेछ त्यो हामीलाई हेर्नु छ। बडो प्रतीक्षाको विषय छ, हामी कर्मचारीलाई प्रतीक्षा गरिरहेका छौँ। घडीमा 10 बजेर 40 मिनट गइसकेको छ। दर्ता चलानी बन्द छ। यता मुद्दा फाँट यो पनि बन्द अवस्थामा, यो सबै बन्द छ। एक्सक्युज मी, कोही हुनुहुन्छ? कर्मचारी एकजना पनि आउनु भएको छैन, तर फ्यान चलिरहेको छ, कुर्सीहरू यो अवस्थामा छन्। नमस्कार हजुर, कोही हुनुहुन्छ? फ्यान चलिरहेको अवस्था, यता पनि कर्मचारी हुनुहुन्न। कुर्सीहरू यो अवस्थामा छ, कम्प्युटर यो अवस्थामा छ। यतापट्टि जाउँ, एकजना कर्मचारी हुनुहुन्छ, खाली छ। अहिले हामी अघि पनि खासमा आइपुगेका थियौँ 10:15मा, अहिलेसम्म कर्मचारी आउनु भएको छैन, फ्यान खुल्ला छ। नमस्ते हजुर, आउनु मिल्छ? सर, तपाईँ कर्मचारी कि लेखापढी व्यवसायी?
म लेखापढी।
तपाईँलाई यहाँभित्र आउने अधिकार कसले दियो? लेखापढी व्यवसायीहरूले तपाईँहरूको कार्यकक्षभित्रै पसेर काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? खास
पाउनुहुन्न, पाउनुहुन्न।
त गरेको पनि छैन, गरेको
उहाँ कसरी छिर्नुभयो?
होइन, उहाँ कागज लिएर आउनु, अब भर्खर आउँदै हुनुहुन्छ, आएर यहाँ कागज जिम्मा दिनुभएको छ।
कैयौँ सेवाग्राहीहरू बाहिर लाइनमा हुन्छन्, भित्र छिरेर सरकारी कागजपत्र पल्टाउने अधिकार चाहिँ तपाईँलाई छैन सर।
छैन, मलाई पनि छैन, मैले पल्टाएको पनि छैन। उहाँले ठिक गर्नुभएको थियो, हिजोको काम हो उहाँको, उहाँ सेवाग्राही। आज कोही यहाँ लाइनमा पनि हुनुहुन्न, लाइन मिचेर हामी पनि गर्दैनौँ, अरूको बाँकी राखेर हामी आएर मिचेर मेरो पहिले गराएको होइन। तपाईँको यो गुनासोमा मेरो पनि धन्यवाद
मेरो गुनासो होइन सर, यो तपाईँहरूको कार्यक्षेत्र पनि त तोकिएको छ नि त।
छ, त्यसमा छ। हामी आफ्नो कार्यक्षेत्रभित्र आफ्नो लाइनको आफ्नो पालाकादेखि मिचेर काम गरेको पनि छैन र कसैलाई अप्ठ्यारो हुने काम गर्दैनौँ।
नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्ते, काशी कुमार मगर।
कुन पोजिसनमा कार्यरत हुनुहुन्छ?
म खरदार, मेरो मुनि हो, यहाँ होइन मेरो।
यहाँ चाहिँ किन आउनुभयो?
यहाँ मेरो रासो, आज रासो जम्मा गर्ने भौचर निकाल्न आएको।
नमस्ते सर, हजुरको शुभ नाम?
म नवराज खड्का।
कार्यालय प्रमुख हुनुहुन्छ। कर्मचारीहरू कति बजीदेखि कति बजीसम्म आइपुग्नु पर्ने हो सर तपाईँको कार्यालयमा?
यस्तो कर्मचारी त 10 बजी आउनुपर्ने हो होइन। अब कहिलेकाहीँ ढिलो हुँदाखेरि 10:15सम्म आउने हो, तर कार्यालय समय चाहिँ 10 बजी हो। कर्मचारीहरू 10 बजीसम्म आउनु।
तपाईँ मातहतका कर्मचारीहरू 10 बजेर 20 मिनट गइसकेको छ, तपाईँकै घडीमा पनि अहिलेसम्म अनुपस्थित हुनुहुन्छ।
सबै तल कोही छैनन् र?
कोही हुनुहुन्न, हामीले खिचेर ल्याएका छौँ। तपाईँका कर्मचारीहरू चाहिँ कार्यालय आउन ढिला हुँदा सेवाग्राहीहरूको काम प्रभावित हुन सक्दछन्, त्यसको जिम्मा तपाईँहरू लिनुहुन्छ कि लिनुहुन्न?
यस्तो हो, अब सेवा गराई आएको छन् कर्मचारी ढिलो भयो भनेदेखि अब कहिले अहिले सबै शाखामा त कर्मचारी नआएको के आइसि नसकेको नहोला।
तपाईँ मातहतका कर्मचारी एकजनालाई मात्र हामीले भेटेका छौँ।
अहिले सायद यो अगाडि पनि अहिले आउनु भएको छैन जस्तो लाग्यो। मैले पनि अहिले छुट्टै हेर्दा खुला देखिनँ, आइपुग्नु भएको छैन। त्यही म अब सबै साथीहरूलाई बोलाएर यसरी यहाँ सञ्चारकर्मी साथीहरू आउनु भएको थियो, छड्के भयो, तपाईँहरू कोही पनि भनेन के हो भनेर म अहिले तत्काल स्टाफ मिटिङ गरेर उहाँहरूलाई के हो कि तपाईँको बानी सुधार्नुहोस्, छैन भने तपाईँलाई म कारवाही गर्छु भनेर मैले तुरन्त म अहिले स्टाफ तपाईँहरूले कार्य समय 10 बजी आउनुपर्ने किन अहिले उहाँहरू 10:15मै आउनु भएको रहेछ सञ्चार कर्मी साथीहरू, त्यतिखेरसम्म तपाईँहरू कसैलाई पनि भेट्नु भएन के हो भनेर म अहिले तुरन्तै सबै स्टाफलाई राखेर मिटिङ गरेर तपाईँहरूलाई कारवाही गर्नुपर्ने हो कि तपाईँहरू अब आइन्दादेखि आज यस्तो ढिलो भए तापनि अब आइन्दा यस्तो गर्नुहुन्न कि तपाईँहरूलाई म कारवाही गर्छु भनेर म अहिले तुरन्तै मिटिङ राखेर म कुरा गर्छु।
कतिजना कर्मचारीहरू आउनुभयो, कति आउँदै हुनुहुन्छ, कति बिदामा हुनुहुन्छ? सुरुबाट हेरौँ न सर।
यो है केशव आचार्य, यो यहाँ उहाँ चाहिँ अहिले अख्तियारले निलम्बन भएर उहाँ अहिले आउनुहुन्न, उहाँलाई निलम्बन गरिएको छ।
हजुर, केशव प्रसाद आचार्य, उहाँ चाहिँ सुशील कोइराला, उहाँ हुनुहुन्छ।
आचार्य सुशील कोइराला उहाँ बिदामा बिदामा
दिपक पन्थी बिरामी हुनुहुन्छ, बिदामा हुनुहुन्छ, उहाँको बिदा स्वीकृत भइसकेको हो,
स्वीकृत भएको। गणेश भट्टराई अहिले खै यहाँ हाजिर देखिएन,
उहाँ आउँदै हुनुहुन्छ।
सायद त्यही होला, अहिले यहाँ चाहिँ हाजिर देखिएन।
10:30 भयो। अब आउने कर्मचारीहरूलाई हाजिर गर्न दिनुहुन्छ कि दिनुहुन्न?
अब यस्तो उहाँहरूलाई मैले स्पष्टीकरण किन ढिलो गर्नुभयो तपाईँहरूले, योभन्दा अगाडि उहाँ यो महिना लागिकन उहाँ सधैँ 10 बजे आउनुभएको थियो। उहाँ यो पहिलोचोटि उहाँले आज ढिलो हुनु भने आज एकपल्ट उहाँलाई चेतावनीसहित एकपल्ट हाजिरी गर्न दिन सकिन्छ। योभन्दा अगाडि पनि उहाँ ढिलै भएर यसरी गर्नुभएको थियो भने उहाँहरूले बिदा लिनुपर्छ। ठिकै छ, अरू हेर्दै जानु अरू उहाँ अहिले तपाईँ यहीँ हुँदा आइपुग्न सक्नुहुन्छ।
गणेश ठिक छ, ओके सर, उहाँ चाहिँ ओके ठिक छ सर। खड्गबहादुर आले सर आइसक्नु भयो, ओके।
खड्काबाट अहिले आइसक्नु भयो। महेश भुयाल आउनु बाँकी छ,
आउनु भएको छैन। गणेश सर, महेश सर आउनु भएको छैन। जितबहादुर
जीवन कुमार थापा एकाउन्टेन्ट पनि आउनु बाँकी छ,
उहाँहरूको बिदा छैन, ढिलो आउने जानकारी पनि छैन,
अहिलेसम्म केही भएको छैन।
उहाँ चाहिँ
अनि काशी कुमार बलाङ्ग पनि आइसक्नु भयो,
आइसक्नु भयो,
विमला प्रसाई पनि आइपुग्नु भएको छैन। लक्ष्मणजी बोलाउनु त्यहाँ कम्प्युटरमा देखाएको तेज नारायण शाहजी पनि आइपुग्नु भएको छैन।
आउनु भएको छैन, हाजिर गर्नु भएन।
तल थिएँ म, अब हाम्रो काम परिरहन्छ।
हाजिर नै नगरी हतार हतार काममा लाग्नुभयो?
त्यसै भन्नु पऱ्यो।
कति नम्बर फाँटमा हुनुहुन्थ्यो तपाईँ?
म तल भुम्रसामा हो।
कुनमा भन्नुभयो?
भुम्रसा।
हामी त्यहीँ थियौँ अघि, हामी त्यहीँबाट आएको सर।
ए हजुर, मैले खबर पाएँ। म चाहिँ त्यहाँ औषधि खान गइरहेको थिएँ।
खबर पाइसकेपछि फेरि फर्किनु भयो?
होइन, म आइवरी त्यसपछि गएको थिएँ औषधि खानलाई।
जे भए पनि तपाईँ अहिले हाजिर गर्नको लागि 10:30 आइपुग्नु भएको छ। उहाँले हाजिर गर्न पाउनुहुन्छ सर?
के हो वा तपाईँ योभन्दा अगाडि एकपल्ट सुविधा लिनु भएको छ छैन? यो असोज महिना लागिसकेपछि पनि उहाँ ढिलो आएर यसरी एकपल्ट उहाँलाई हाजिर गर्न 10:15 10:30सम्म आउनुभयो भने हाजिर गर्न दिने हो। योभन्दा अगाडिको सुविधा उहाँले पाउनु भएको छ भने आज एकपल्टलाई उहाँले चेतावनी दिएर हाजिर गर्न सकिन्छ।
होइन, ठिक छ। अब हामीले हाजिर गर्नुहोस् या नगर्नुहोस् भन्ने अख्तियार प्राप्त व्यक्ति हामी होइनौँ, होइन? अब तपाईँहरूको नैतिकताले चाहिँ 10:30 बजे कार्यालय आएर हाजिर गर्न दिन्छ कि दिँदैन भन्ने प्रश्न मात्रै हो तपाईँलाई।
हो, त्यही त मैले भनिहालेँ, कहिलेकाहीँ 10 बजे हाजिर हुनुपर्ने हो, 10:15 10:30 कहिले महिनामा एकपटक त्यस्तो परेको बेलामा हामीले त्यो सुविधा दिन सक्ने भयौँ।
हाजिर गर्नुहुन्छ? गर्नुहोस्। होइन, हामी केही भन्दैनौँ। उहाँ तपाईँको कार्यालय प्रमुखले।
ठिक छ। अहिले जो जो हाजिर हुनु बाँकी छ सबै साथीहरूलाई म राखेर मात्रै अनि म हाजिर गराउने नगराउने म पछि गरौँला।
ठिक छ, अब हेरौँ बाँकी। ओके सर, उता परबाटै हाम्रो बाँकी थियो।
तेजनारायण शाह, कुमार कार्की पनि बाँकी आउनु बाँकी हुनुहुन्छ। भोजराज गुरागाई चाहिँ उहाँ काजमा जानुभएको छ, उहाँ हाजिर हुने कुरा भएन, यहाँ जनाएकै छ काज भनेर, उहाँ तथ्याङ्क कार्यालय काज जानुभएको छ।
ओके सर,
अनि बद्रीबहादुर पाण्डे आइसक्नु भएको छ। ललित राई कम्प्युटर अपरेटर आइसक्नु भएको छ। केशव बास्तोला यो यताको साथी आउनु भएको छैन।
आउनु भएको छैन।
योगेन्द्र कटेल तल आइसकेको छ,
हाजिर चाहिँ हाजिर
भइसक्यो त। अनि जितबहादुर कार्की ड्राइभर अहिले म सँगै आएछ। विष्णु श्रेष्ठ आइसक्यो हो। ए लक्ष्य श्रेष्ठ आइसकेको छ। रामबहादुर आले आइसकेको छ। सङ्गीता बिदामा छ।
बिदा स्वीकृत भयो।
यसको बिदा स्वीकृत हो, बिदा जलाउन बाँकी रहेछ। त्यति यति नै मैले भनिहालेँ। तर उहाँहरू आएपछि उहाँहरू आउँदै हुनुहुन्छ होला, आएपछि म सबैलाई स्टाफ मिटिङ राखेर के हो तपाईँलाई कारवाही गर्नुपर्ने हो कि के हो भनेर म अहिले तत्काल स्टाफ मिटिङ गरेर उहाँहरूको कुरा म लिन्छु।
प्रतीक्षामा छौँ। हाम्रो अधिकांश कर्मचारीहरू 10:35 भएको छ, आइपुग्नु भएको छैन। हामी यहीँ प्रतीक्षा गर्छौँ।
अहिले तत्काल यो कारवाहीको अहिले निचोड त गर्न सकिँदैन। मैले भनिहालेँ अहिले
तपाईँ मातहतका कर्मचारीहरूसँग तपाईँ आफै डराउनुहुन्छ सर?
तपाईँले अहिले मैले कारवाही गरेर कसरी देखाउने?
तपाईँ यहाँको कार्यालय प्रमुख हुनुहुन्छ। तपाईँ मातहतका कर्मचारीहरू ढिलो आउनुभयो अर्थात् कार्यालय समयभन्दा छिटै कार्यालयबाट निस्कनु भयो भने त्यसको जिम्मेवारी, आधिकारिक जिम्मेवारी, आधिकारिक जवाफ त तपाईँले दिनु पर्यो नि सर। त्यसको लागि तपाईँ अन the spot गर्न सक्दिनँ भन्नुहुन्छ।
त्यही त मैले भनेँ नि त, म स्पष्टीकरण
होइन, मैले भन्न खोजेँ मिडियाकै अगाडि तपाईँले के कारणले ढिलो भयो भनेर प्रश्न सोध्न किन सक्नु भएन भन्ने कुरा हो।
यस्तो नि त, म स्पष्टीकरण लिने कारवाही गर्ने त तपाईँहरूलाई मिडियामा राखेर गर्नु त मिलेन नि। मैले के कारवाही गरेँ भोलि पर्सि आएर मलाई सोध्नुहोस् न, मलाई बुझ्नुहोस् न, मैले के कारवाही म त्यसको नतिजा म भन्छु नि त।
ठिक छ, यो कुरामा हामी नवराज सरलाई दबाब पनि दिँदैनौँ, तर हामी पक्का फलोअपको लागि चाहिँ आउँछौँ।
त्यो त मैले भनेको छु नि, मैले उहाँहरूलाई स्पष्टीकरण सोध्नु, उहाँहरूलाई पनि जवाफ पेस गर्ने टाइम पाउनु पऱ्यो।
कुन कुन कर्मचारी,
अनि उहाँले त्यो जवाफ दिएपछि चित्तबुझ्दो दिएन भने उहाँहरूलाई गयल गरिदिने हो, नभए उहाँहरूले बिदा लिनुपर्ने हुन्छ, के हुन्छ। तर अहिलेको अहिले तुरुन्त अब मैले त यहाँ त तपाईँ के कारणले अनुपस्थित हुनुभयो, 10 बजे हाजिर हुनुपर्ने हो, 10:30 बजीमा कार्यालयमा किन उपस्थित हुनुपर्ने, मैले स्पष्टीकरण चिठी दिनुपर्ने हुन्छ। त्यही भएर मैले के हो तपाईँको कारण, तपाईँ को को हाजिर हुनु भएन, म स्टाफ मिटिङ राख्छु। त्यसपछि उहाँले के भन्नुहुन्छ म स्पष्टीकरण सोध्नुपर्ने, के गर्नुपर्ने, म कारवाही गरेर त्यसको परिणाम पछि फलोअपमा आउनुहोस्, तब त्यतिखेर म
ठिक छ, हामी फलोअपको लागि आउँछौँ, तर त्योभन्दा अगाडि कुन कुन कर्मचारीहरू चाहिँ अहिले हाजिर गर्नुभएको छैन उहाँहरूको रेकर्ड चाहिँ हामी लिएर जान्छौँ सर।
यो उहाँ निलम्बनको कुरै भएन। सुशीलजी हाजिर भइसक्नु भएको छ, दिपक मन्त्री बिदामा हुनुहुन्छ, गणेश भट्ट एकजना, अनि महेशजी दुईजना, जीवनजी तिनजना,
आइसक्नुभयो उहाँ चाहिँ उता, ओ उहाँको नाम चाहिँ
यो हाजिर छ त तिनजना,
ठिक छ,
चारजना, पाँचजना, छजना, सातजना, आठ। यो उहाँ काजमा है, यो काजमा जानुभएको छ, यहाँ जनाएकै छ, काजमा हो। सातजना यहाँ हाजिरै हो, हाजिरै हो।
8जना यो हाजिर छ, हाजिर छ, हाजिर छ, हाजिर छ, हाजिर छ, 9जना। यो बिदामा ए सुशीलजी सङ्गीता बिदा जनाउनु भएको छैन, यो बिदामा हो।
बिदा स्वीकृत भइसकेको हो।
8जना, 9जना, 9जनालाई
9जना। तपाईँहरू कार्यालय सहयोगी ड्राइभर सहित 20 जना स्टाफहरू हुनुहुन्छ होइन, त्यसमा तपाईँहरू 9जना चाहिँ अनुपस्थित नै हुनुहुन्छ। ठ्याक्कै 11 बजे अहिलेसम्म उहाँहरूले हाजिर पनि गर्नुभएको छैन। अब कसरी कारबाही गर्नुहुन्छ?
यस्तो हाजिर त यस्तो आउनु त तपाईँको नजरमा पनि आइसक्नु भयो नि, हाजिर चाहिँ गर्नुभयो। तपाईँहरू आइसकेको अवस्थामा अब उहाँहरूलाई हाजिर गराउने नगराउने म स्टाफ मिटिङ गर्छु, उहाँलाई स्पष्टीकरण सोध्छु, त्यसपछि आउनु त आइसक्नु भयो नि धेरैजना त।
तर कार्यालय समयमा आउनु भएन भन्ने कुरा हो नि त सर।
हो त्यही त, हाजिर अहिले 11 बजीसम्म हाजिर गर्नु भएको छैन भनेर त्यो भन्नु भएन होइन। कुरो चाहिँ उहाँहरू 10:30सम्म आउनु भएको छैन, अहिले आइसक्नु भएको। आइन्दा तपाईँहरूको 10 बजे हाजिर हुनु भएन भने तपाईँको हाजिर रजिस्टरमा मैले रातो चिन्ह लगाएर मैले गयल गर्छु भनेर म आजै उहाँहरूसँग कुरा राख्छु।